केशरीको ग्रहमा पण्डितले माङ्गलिक नदेखेपछि आखिरी बसन्तका बुवाले केशरीको ग्रहमा मङ्गलिक देखेर किन बसन्त र केशरीको सम्बन्ध छुटाउन खोजे त? के अब बसन्त र केशरी फेरि बिहे गर्ने छन् त? सिर्जनाको के हालत होला त अब आउने भागहरूमा? दर्शकबिन नमस्कार। आज पनि केशरी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा आजको यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बसन्तको हालत दिनदिनै बिग्रिँदै गइरहेको छ। विगतमा जे भए पनि ती कुराहरूलाई बिर्सिँदै जान्छु अनि घर परिवार राम्रो गर्छु भन्ने सोच बसन्तले गर्दा गर्दै पनि घरमा आमा बुवाको आफ्ना आफ्नै इच्छाले गर्दा बसन्त आमातिर लागौँ या त बुवातिर वा त श्रीमतीतिर लागौँ भन्ने सोच बसन्तमा आउँदा बसन्त कतै पनि खुसी भएका छैनन्। बसन्तको मनलाई कसैले पनि बुझ्न सकेका छैनन्। बसन्तलाई बुझ्ने भनेकै केशरी हुन्। बसन्त घरमा झगडा भएको कारणले गर्दा भट्टीमा गएर रक्सी खाँदा पनि यति धेरै याद केशरीको नै आएर केशरीको घरमा सुत्न पुगे अनि त्यो सुतेको कुरा गाउँभरि हल्ला फैलियो। तर पनि केशरीलाई कुनै त्यस्तो गुनासो छैन, किनकि बसन्त र केशरी त्यस्तो नराम्रो कुनै काम गरेका छैनन्। बसन्त र केशरीको मायामा कति पनि कमी आएको छैन। बसन्तले आफ्नो श्रीमती हुँदा पनि आफ्नो श्रीमती सिर्जनालाई छुनसम्म सकेका छैनन्, किनकि बसन्तको मनमा केशरी बसेकी छिन्। केशरीको माया बसन्तको मनमा रहिरहेको छ। उनले केशरीलाई भुल्न सकेका छैनन्। सिर्जनाले बसन्तलाई जति नै माया गरे पनि बसन्तले सिर्जनासँग बिहे गर्दा पनि बसन्तले केशरीलाई भुल्न नसकेको देख्दा सिर्जनाले बसन्तलाई दोष दिएकी छैनन्। सिर्जनाले बसन्तले मसँग बिहे नगरेको भए हुन्थ्यो भन्ने गुनासो सिर्जनाले गरेकी थिइन्। तर बसन्तको यसमा केही दोष छैन। बसन्तले बिहे रोक्नको लागि अनेकौं कोसिस गर्दा पनि बसन्तको बुवाले यसरी हामीलाई बिहे गरेको देख्दा बसन्तको बुवा नै ठुलो दोषी हुन् भन्ने कुरा सिर्जनाले बुझिसकेकी छिन्। बसन्तको बुवाले केशरी र बसन्तको यति धेरै गहिरो मायालाई पनि किन छुटाए त? पक्कै पनि बसन्तको बुवा र केशरीको बुवामा केही झगडा भएको हुन सक्ने सम्भावना बढी नै देखिन्छ। त्यही कारणले बसन्तको बुवाले केशरीलाई आफ्नो बुहारी बनाउन नखोजेका हुन् र त्यसरी बसन्तलाई केशरीबाट अलगाएर सिर्जनासँग बिहे गरेका हुन् भन्ने धेरै शङ्का गर्न सकिन्छ। बसन्तको बुवाले केशरी र बसन्तलाई जति नै खेल खेलेर छुट्याए पनि अब भने बसन्त र केशरी छुट्टिन सक्दैनन्, किनकि सिर्जनाले बसन्तलाई छोड्ने पक्कापक्की भइसकेको छ। सिर्जनाले घरमा आफ्नो दाइ मरेको कारणले बुवा किरिया बस्नु भएको कारणले बसन्तलाई नछोडी बसेकी हुन्। सिर्जनाले अब केही दिनमा बसन्तलाई छोड्ने भएकी छिन्। यदि सिर्जनाले बसन्तलाई छोडिन् भने बसन्त र केशरीको फेरि मिलन हुनेछ र उनीहरू एक आपसमा बिहे गर्नेछन् भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।